भ्रष्टाचारीहरूलाई तहसनहस पार्न सरकारको नयाँ मास्टरप्लान, सूचना दिनेको पहिचान ह्वाट्सएप जस्तै इन्क्रिप्टेड हुने, एआई प्रविधिले समात्नेछ जुनसुकै ठूला माछा। नेपालमा भ्रष्टाचार गरेर देश खोक्रो बनाउने, जनताको रगत पसिनाको कमाइमाथि मोजमस्ती गर्ने र सिंहदरबारदेखि स्थानीय तहसम्मै नीतिगत लुट मचाउने भ्रष्टाचारीहरूको सञ्जाललाई जरैदेखि उखेल्न सरकारले इतिहासकै सबैभन्दा ठूलो र प्रविधि मैत्री मास्टरप्लान तयार पारेको छ। अब सिंहदरबारभित्र लुकेर वा फाइल लुकाएर भ्रष्टाचार गर्ने जुनसुकै ठूला माछा किन नहुन्, उनीहरूको कन्तबिजोग हुने दिन नजिकिएको छ। भ्रष्टाचारको पोल खोल्ने वा प्रमाणसहित सूचना दिने नागरिकहरूको सुरक्षा र गोपनीयतालाई 100% ग्यारेन्टी गर्न सरकारले अनाम गुप्तकृत डिजिटल गुनासो प्रणाली ल्याउने ऐतिहासिक घोषणा गरेको छ। मन्त्री परिषदको बैठकले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना अन्तर्गत यो क्रान्तिकारी कदमलाई स्वीकृत गरिसकेको छ, जसले नेपालका ठूला ठूला भ्रष्टाचारीहरूको निधराम गरिदिएको छ। यो नयाँ प्रविधि सार्वजनिक हुनासाथ शक्ति र पैसाको आडमा कानुनलाई गोजीमा राखेर हिँड्नेहरूमाथि ठूलो भूकम्प गएको छ। अहिलेसम्म नेपालमा कसैले भ्रष्टाचार विरुद्ध उजुरी दियो भने उजुरीकर्ताको नाम, ठेगाना र पहिचान सहजै बाहिर मन्त्री वा भ्रष्टाचारी हाकिम कहाँ पुग्ने गर्थ्यो, जसका कारणले सूचना दिने मानिस आफै असुरक्षित हुनुपर्ने र ज्यानकै जोखिम मोल्नुपर्ने बाध्यता थियो। तर अब यो डर सदाका लागि अन्त्य हुने भएको छ। सरकारले ल्याउन लागेको यो नयाँ डिजिटल प्रणालीमा सूचना दिने व्यक्तिको पहिचान ह्वाट्सएप वा सिग्नल एप जस्तै इन्ड टु इन्ड इन्क्रिप्टेड हुनेछ। यसको मतलब उजुरी दिने मानिस को हो र कहाँबाट उजुरी आयो भन्ने कुरा उजुरी लिने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका ठूला हाकिम वा IT इन्जिनियरले समेत थाहा पाउन सक्ने छैनन्। केवल भ्रष्टाचारको प्रमाण र सूचना मात्रै डिजिटल रूपमा सुरक्षित तरिकाले सम्बन्धित ठाउँसम्मै पुग्नेछ। सरकारले यस महाअभियानको सफल कार्यान्वयनका लागि देशको सबैभन्दा शक्तिशाली भ्रष्टाचार विरोधी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मुख्य जिम्मेवार तोकेको छ। अख्तियारलाई अझ बढी शक्तिशाली र प्रविधि मैत्री बनाउन राष्ट्रिय सतर्कता केन्द्र, सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयलाई सहयोगी निकायका रूपमा खटाइएको छ। यो कुनै प्रचारका लागि मात्र ल्याइएको सामान्य योजना होइन। सरकारले आगामी एक वर्षभित्रै यो इन्क्रिप्टेड डिजिटल गुनासो प्रणालीलाई पूर्ण रूपमा सञ्चालन गरिसक्ने कडा कार्ययोजना समेत बनाएको छ। राजनीतिक दबाव वा प्रशासनिक प्रभावले यो योजना नरोकियोस् भन्नका लागि सङ्घीय संसदको प्रत्यक्ष अनुगमनमा यो काम अघि बढाइनेछ। यसले गर्दा कुनै पनि नेता वा मन्त्रीले आफ्नो भ्रष्ट आसेपासे बचाउन यस प्रणालीमाथि हस्तक्षेप गर्न पाउने छैनन्। अझ महत्त्वपूर्ण कुरा त के छ भने भ्रष्टाचारीहरूलाई पातालबाटै भए पनि खोजेर कारबाहीको दायरामा ल्याउन सरकारले पहिलोपटक आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई प्रविधिको प्रयोग गर्ने भएको छ। यस प्रणालीको सहयोगी निकाय राष्ट्रिय सतर्कता केन्द्रलाई अब भ्रष्टाचारको पूर्व रोकथाम र जोखिम विश्लेषण गर्ने एक विशिष्टीकृत अत्याधुनिक निकायका रूपमा विकास गरिँदैछ। सतर्कता केन्द्रले एआई आधारित भ्रष्टाचार जोखिम विश्लेषण प्लेटफर्म र डिजिटल जोखिम घनत्व मानचित्र, डिजिटल रिस्क म्यापिङको विकास गर्नेछ। यस प्रविधिले कुन सरकारी कार्यालयमा, कुन फाइलमा र कुन योजनामा सबैभन्दा धेरै भ्रष्टाचार भइरहेको छ वा हुने सम्भावना छ भन्ने कुराको पहिल्यै विश्लेषण गरेर अख्तियारलाई रेड अलर्ट दिनेछ। यो प्रविधि लागू भएपछि जुनसुकै दलको नेता, मन्त्री वा कर्मचारी भए पनि एआईको राडारबाट उम्किन असम्भव हुनेछ र सबै ठूला माछाहरू सजिलै जालमा पर्नेछन्। यद्यपि अत्याधुनिक प्रविधिको प्रयोग गरी उजुरीकर्ताको पहिचान गोप्य राख्न खोजिए तापनि यसले निम्त्याउन सक्ने चुनौतीहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। उजुरी दिनेको नाम गोप्य रहने भएपछि रिसिभी सार्नका लागि आउने मिथ्या सूचना वा फेक इन्फर्मेसनको बाढी र साइबर सुरक्षाको जोखिम सबैभन्दा ठूलो चुनौतीका रूपमा यहाँ देखा परेको छ। तर सरकारले यस चुनौतीलाई चिर्नका लागि कडा साइबर सुरक्षा प्रणाली र डाटा फिल्टर गर्ने प्रविधिको पनि तयारी गरिरहेको छ, जसले गलत नियतले दिएका उजुरी र वास्तविक प्रमाणसहितका उजुरीलाई सहजै छुट्याउन सक्नेछ।